सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको श्रृङ्खलामा हामी जीवन र जगत, प्रकृति र पुरुषका बहुआयामिक पक्षका विषयमा संवाद गर्छौँ। यी श्रृङ्खलाहरूमा विशेष गरी 2 दिन अगाडिको श्रृङ्खला र आजको श्रृङ्खलामा चाहिँ मान्छेको विषय छनौट, प्राथमिकता, अन्तर्विरोध र आफू हुनुको अस्तित्व र आफ्नो अर्थबोध, आफू के गर्दा खुसी होइन्छ, के गर्दा सन्तुष्ट होइन्छ र त्यो सन्तुष्टिको आभा आफ्नो कुन काममा सन्निहित हुन्छ, यसका विषयमा संवाद गरिरहेका छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
दुईटा श्रृङ्खलामा त हामीले यो विषयमा संवाद गऱ्यौँ। अब मूर्त रूपमा भन्दा मान्छेको सबभन्दा खुसी केमा हुन्छ? मान्छेको काममा खुसी हुन्छ, मान्छेको आफ्नो सन्तुष्टिमा खुसी हुन्छ अथवा केमा हुन्छ?
अप्ठ्यारो प्रश्न यहाँले गर्नुभयो, तर म सोझो उत्तर भन्छु। मान्छे जेमा खुस हुन्छ त्यसैमा खुसी हुन्छ। हामीले विभिन्न प्रकारका विचारहरू बनाएका छौँ। हेर्नुहोस्, हामी के भन्छौँ भने मेरो विचारमा लाग्यो भने खुसी हुन्छ, विभिन्न प्रकारका वाद बनाएका छौँ होइन। म किन खुसी छैन भने मान्छे चाहिँ कम्युनिजममा गएको छैन, अथवा चाहिँ किन खुसी छैन भने चाहिँ यो समाजहरू प्रजातान्त्रिक भइसकेका छैनन्, यस कारणले खुसी भएको छैनन् भनेर भन्छौँ हामी। यी जम्मै कारणहरूले मनुष्यको खुसियालीलाई पर धकेल्छन्। अब अर्को एउटा उदाहरणले हेरौँ, यो मार्क्स लगायतका जुन चाहिँ यो कम्युनिजम सोच भएका जुन विचारहरू छन्, यी विचारधारा
आधुनिक कम्युनिजमका
प्रवर्धकहरू र यी विचारधाराहरूले के भने मान्छे किन खुसी छैन भने मान्छेको अर्थव्यवस्था ठिक छैन, शोषणको प्रक्रिया छ भनेर भने, कारण अरूमा देखाए।
मान्छे किन ठिक छैन भन्दा समाजमा भएको आर्थिक स्रोतको असमान वितरण छ र त्यो पनि बलजफ्ती तरिकाले केही व्यक्तिहरूले बलात् रूपमा समाजको इतिहासको भौतिकवादी व्याख्या नै उनीहरूले त्यसरी गरे कि अर्काका कारणले म दुखी छु।
एउटा यो विचारधारा छ। अर्को यी जुन पुरातनवादी धर्महरूले के भने मनुष्य किन दुखी छ भने पूर्वजन्मको कर्मले, भाग्यमै यस्तै थियो, भाग्यमै यस्तै भएपछि त परिवर्तन हुने कुरै भएन नि, भाग्यमा लेखेको कुरो त कहाँ परिवर्तन हुन्छ र, कहीँ पनि परिवर्तन हुँदैन। त्यसकारणले म दुखी हुन बाध्य छु,
मैले दुःख भोग्नै पर्छ, त्यो यथार्थ हो,
भोग्नै पर्छ, म गरिब हुन बाध्य छु। मनुष्य हुनु भनेको गरिब हुनु अभिशप्त हुनु हो। यो गरिबीको एउटा चाहिँ तपाईँको त्यो धारा नै मनुष्यको जीवनभर चलिरहन्छ, हरेक कुरा।
यहाँ हामी आर्थिक गरिबी मात्रै होइन, मानसिकदेखि लिएर सबै प्रकारको गरिबी, चिन्ताको गरिबी।
अनि हामीले के गर्यौँ भने या त पूर्वजन्मलाई दोष दियौँ या अर्थव्यवस्थालाई, राजनीतिक व्यवस्थालाई दोष दियौँ। तर गहिरोसँग हेर्ने हो भने त मान्छेले आफ्नो गरिबीको कारण, आफ्नो अशान्तिको कारण, आफ्नो दुःखको कारण आफ्नो जीवन व्यवहारमा भेटाउँछ। अब मनुष्यलाई त हामीले कहिले पनि जिम्मेवारै बनाएनौँ के। अब बाहिर अरू केही कुरालाई जिम्मेवार बनायौँ भने राजनीति गर्न सजिलो हुन्छ। त्यस कारणले धर्मले पनि राजनीति गरे, धर्मले धर्मको नाममा राजनीति गर्यो, राजनीतिले राजनीतिको नाममा राजनीति गर्यो र धर्म राजनीतिको विरोधमा उत्रियो, राजनीति धर्मको विरोधमा उत्रियो, किनभने प्रतिस्पर्धी भए के। आजसम्म केवल दुईटा प्रतिस्पर्धा छन्, केवल दुईटा स्कुल अफ थट छन् भने पनि हुन्छ। एउटा धर्मको स्कुल अफ थट छ, विचार छ, अर्को राजनीतिको विचार छ। यी दुईटाको बिचमा तीव्र प्रतिस्पर्धा छ। तर हामीले के देखेनौँ भने नि, जब व्यक्तिलाई होइन अरू कुनै कारणले होइन, तिमी दुखी छौ त तिम्रो कारणले, तिमी सुखी छौ तिम्रो कारणले, तिम्रो जीवनमा सम्पन्नता छ तिम्रो कारणले, तिमी विपन्न छौ तिम्रो कारणले भन्ने बताइदियो भने त व्यक्तिले परिवर्तन गर्ने प्रयास गर्छ नि।
बताइदियो मात्रै होइन, उसलाई लाग्नु पनि पर्यो,
उसलाई गहिरोसँग मैले भनेको बताउनु भनेको एउटा संस्कार के, यो एउटा शिक्षा, यो प्रकारको एउटा हामीले आबहावाको निर्माण गऱ्यौँ भने अब बल्ल व्यक्तिले हरेक कुराको लागि आफूलाई हेर्न थाल्छ। र जुन दिन व्यक्तिलाई म सुध्रे मात्रै जीवन सुध्रिन्छ, म नसुध्रे केही पनि सुध्रिन्न भन्ने लाग्छ, ऊ अचानक भित्रबाट उसले पुरै बल निकालेर आफ्नो जीवनलाई सुधार्ने प्रयास गर्न थालिहाल्छ। तत्काल उसको जीवन व्यवस्था फरक हुन्छ। जुन दिन म नै जिम्मेवार रहेछु है भन्ने चाहिँ जुन व्यक्तिले महसुस गर्छ नि, त्यस दिनबाट उसको जीवनमा कति प्रकारका परिवर्तनहरू आउला हामी चाहिँ कल्पना पनि गर्न हामीलाई गाह्रो हुन्छ। हरेक कुरामा व्यक्तिले परिवर्तन गर्न थाल्छ। जस्तो हामी देख्छौँ नि कि यहाँ हाम्रो देशमा व्यक्तिले ससाना ठाउँहरूमा फोहोर फालिरहेको हुन्छ, बाटामा फोहोर फाल्छ, उसले चाहिँ गाडी हाँक्दा त्यसै गरी हाँक्छ, सवारी साधन हाँक्दा त्यसै गरी हाँक्छ, बोल्ने व्यवहार गर्ने उसको तरिका एउटा हुन्छ। तर अलिक विकसित समाजमा, अलि चाहिँ आधुनिक जुनलाई हामी भन्छौँ, यो अलि सम्पन्न ठाउँमा ऊ गयो भने त्यहाँ त उसले न फोहोर फाल्न सक्छ, न तपाईँको चाहिँ त्यो प्रकारको व्यवहार गर्न सक्छ। तत्काल उसले सबै कुरा ओहो मैले यो गरेँ भने यो हुने रहेछ, होइन भने त मैले यति ठुलो जरिमाना मैले तिर्नुपर्ने रहेछ अथवा जेल सजाय मैले भोग्नुपर्ने रहेछ भन्ने थाहा पाउने बित्तिकै व्यक्तिले जब यो कुरा भित्रबाट महसुस गर्छ, कति छिटो परिवर्तन रूपान्तरण गरिदिइहाल्छ के।
आफैलाई रूपान्तरण गरिदिन्छ।
त यो जुन शिक्षा छ, शिक्षाको जरोमा हामीले बाहिर कोही पनि व्यक्ति जिम्मेवार छैन, तिमी आफै जिम्मेवार छौ भनेर हामीले बच्चा बच्चीलाई सिकाउनु पर्यो र हामी आफूले पनि सिक्नु पर्यो। यसको अर्को पाटो पनि म देख्छु, त्यो के हो भने जुन दिन व्यक्तिले म आफै जिम्मेवार छु भन्न ठान्छ, त्यस दिनदेखि आफ्नो भित्रको आवाजलाई, जुन चाहिँ आवाजको बारेमा हामी चर्चा गरिरहेका छौँ, म भित्र के लाग्छ त्यसैको बलमा नै व्यक्तिले उसको जीवन निर्माण गर्न थाल्छ कि पुरै जीवनको एउटा व्यवस्था निर्माण गर्छ। अब जो व्यक्तिले आफ्नो रोजाइ अनुसारको पढ्यो, आफ्नो रोजाइ अनुसारको विवाह गर्यो, आफ्नो रोजाइ अनुसारको कर्म गर्यो, आफ्नो रोजाइ अनुसारको व्यवहार गर्यो, उसले अरूलाई दोष दिन सक्छ? उसले कहिल्यै पनि आफू बाहेक अरूमा दोष देख्दैन र हरेक कुरामा उसले आफूलाई थोरै आत्मनिरीक्षण गर्न थाल्छ। व्यक्ति पहिलो पटक त्यो लोकतान्त्रिक मनोविज्ञानमा प्रवेश गर्छ। यो चाहिँ लोकतन्त्रको मनोविज्ञान हो। लोकतन्त्रको राजनीति फरक छ, लोकतन्त्रको मनोविज्ञान हो। यो व्यक्तिभित्रबाट स्वतन्त्र अनुभव गर्छ र उसले मलाई यो कुरा मन पर्यो, यो कुरा मन परेन भनेर उसले रोज्न थाल्छ, उसले छान्न थाल्छ। यो प्रकारको सोच बन्ने गरी हामीले आफ्नो जीवनमा स्वतन्त्रताको प्रयोग गरौँ। मैले जे गर्न चाहन्छु त्यो म गर्न सक्छु भन्ने मैले अनुभव गर्ने बित्तिकै जीवन सर्लक्कै परिवर्तन हुन थाल्छ।
यसको दुईटा एउटा व्यावहारिक उदाहरणबाट प्रश्न हो, त्यो हामीसँग पनि मिल्छ। हामी हाम्रो अधिकांश त काठमाडौँमा पठन पाठन, रोजगारी अथवा हरेक कुराका कारणले यहाँबाट यहीँ जन्मिने त बेग्लै कुरा हो, तर बाहिरबाट आउनेहरूका हकमा दुईटा सन्दर्भको उदाहरणले, जस्तो हामी सानामा हाम्रो घरमा आफू हुर्किरहँदा हरेक समस्याको निवारणका लागि हामी बुवा आमा अभिभावक कहाँ पुग्थ्यौँ। हामीले आफै सिर्जना गरेको समस्या भए पनि त्यो बुवा आमासँग भन्थ्यौँ। त्यो समस्या घरेलु, पारिवारिक, व्यावहारिक, आर्थिक जेसुकै होस्, एउटा धारो बिग्रियो भने पनि त्यो बुवा आमालाई भन्थ्यौँ। तर जब हामी पठन पाठन हरेक दृष्टिकोणले आफै आयौँ, आफैले एउटा जोरजाम गऱ्यौँ भने त्यस पछाडि ती समस्याहरू त मेरा कारणले भन्ने यति बेला ठानेर त्यसको निवारण आफै खोज्ने र ठ्याक्कै उल्ट्याइदिउँ। त्यस पछाडि हाम्रामा हाम्रो बुवा आमाहरू आउनुभयो भने त्यस पछाडि उहाँहरूले पनि केही समस्या आयो भने त्यसको फेरि जसरी उहाँहरूले त्यहाँ समाधान खोज्नुहुन्थ्यो त्यो खोज्नुहुन्न, त्यसका लागि हामीमा निर्भर हुनुहुन्छ। यति मात्रै बुझ्यो भने पनि यो जीवनको ऊ त बुझिन्छ नि।
बडो सटिक उदाहरण तपाईँले दिनुभयो। जुन दिनदेखि व्यक्तिले अलिकति कुराहरू बुझ्न थाल्छ, जुन उमेरदेखि, त्यो उमेरदेखि नै मेरो जीवनको लागि म जिम्मेवार छु, मेरो पढाइको लागि म जिम्मेवार छु, मेरो परिवारको लागि म जिम्मेवार छु भन्ने महसुस गर्ने प्रकारको वातावरण अथवा त्यो संस्कारको विकास हामीले गऱ्यौँ भने त तपाईँले भने चाहिँ अब यहाँ आयो, काठमाडौँमा आइसकेपछि त बुवा आमालाई दोष दिनु त मिलेन। अब मैले मेरो कोठामा ढोका लाउन बिर्सेँ, मैले मेरो चाहिँ ग्यास निभाउन बिर्सेँ, मैले बत्ती बन्द गर्न बिर्सेँ भने त मलाई नै बढी खर्च हुने हो, मैसामा भएको कुरो चोरी नै हो। मैले कसैलाई जिम्मा त दिन सकिनँ, कसैलाई मैले दोषी त देखाउन सकिनँ, दोषी त म आफै हो भन्ने थाहा भयो। र दोषी मात्रै होइन के, यो जब म आफ्नो जीवनको बागडोर आफ्नो हातमा लिन्छु त्यस दिनदेखि मात्रै म भित्रबाट बलशाली अनुभव गर्न थाल्छु। भनाइ छ नि नेपालीमा, उचालेको कुकुरले कहिले पनि मृग मार्दैन। त्यो ठिक त्यही कुरा हो। यो चाहिँ प्रत्येक व्यक्ति जो आफ्नो बलमा आफैलाई उचालेको हुन्छ, जसले चाहिँ त्यो जीवनको स्वतन्त्रता आफ्नो हातमा लिएको हुन्छ, उसले कुकर्म गर्न पनि सक्दैन, नराम्रो कर्म गर्न सक्दैन। र सँगसँगै उसले चाहिँ के गर्छ भने हरेक कुरामा मलाई मेरो जीवन कसरी विकसित हुन्छ यसलाई हेर्न थाल्छ। अब हामीले दुईटा सूत्र त भन्यौँ, कसरी छान्ने, छनौट कसरी गर्ने भन्ने बारेमा एउटा भन्यौँ हामीले आफूभित्रको आवाज सुनौँ, दोस्रो हामीले भन्यौँ कि म के गर्दा खुसी हुन्छु त्यो कुरा हेरौँ। म तेस्रो आयाम थप्न चाहन्छु। यो चाहिँ यो त्रिपुटी हो कि यो तिनवटा मिलेपछि ओदान जस्तो यो यसको एउटा पूर्ण विज्ञान बन्छ।
ओदान जस्तो,
त्यो तेस्रो कुरा के हो भने आजदेखि म जे पनि गर्छु, केही नयाँ कुरा गर्नु पर्यो अथवा कुनै व्यवहार होला, शिक्षा होला, कर्म होला, जे पनि हो, त्यसमा मैले आफूलाई के सोधौँ भने यो काम गर्दाखेरि मेरो जीवन ऊर्जा क्षीण हुन्छ कि बढ्छ? म आफू जुन चाहिँ मभित्रको जुन जीवन छ, मभित्र जुन धड्किरहेको जीवन छ, यसले बढी विकसित भएको अथवा बढी रमाइलो अनुभव गर्छ कि गर्दैन त्यो हेरौँ। मेरो जीवन ऊर्जा केले बढ्छ? जस्तो अब मैले कुनै काम गर्नु छ, मलाई त्यो काम गर्दाखेरि मलाई चाहिँ मैले जानेको बुझेको भन्दा एकदमै फरक प्रकारको काम गर्नु छ, सम्भवतः अनैतिक काम गर्नु छ, गैर कानुनी काम गर्नु छ भन्ने थाहा भयो भने मलाई के हुन्छ, ओहो यो कुराले त मेरो जीवन ऊर्जा नष्ट गर्छ है। जीवन ऊर्जा भनेको के हो भने भित्रबाट म आफू जसरी आहा मैले ठिक गरिरहेको छु, मैले राम्रो गरिरहेको छु भन्ने जुन अनुभूति हुन्छ नि व्यक्तिलाई, त्यो जुन ऊर्जा हुन्छ नि एउटा, त्यो ऊर्जा चाहिँ मैले बढेको अनुभव गर्छु कि मैले घटेको अनुभव गर्छु मेरो कर्मबाट भनेर म हेरौँ। बाहिरको कुराहरू हेर्नुभन्दा पहिले मैले यति मेरो जीवन ऊर्जालाई लगेर त्यहाँ लगेर जोडिदिएँ र मैले हेरेँ भने अब मलाई फेरि निर्णय सजिलो हुन्छ। यी तिनवटा कुराको आधारमा
मैले कुनै कुरा ढाँटेर काम लिएँ भने त्यसबाट भित्रपट्टि सन्तुष्टि हुन्छ कि हुँदैन, ठगेर अथवा कामचोर गरेर अफिसमा पनि कामै नगरी दिन बिताएर सबै कुरामा त्यस पछाडि आफ्नो मनमा जे अनुभूति आउँछ त्यस पछाडि निर्णय गर्न सकियो।
यसको अर्को रमाइलो पक्ष पनि छ। त्यो के हो भने साधारणतया हामीलाई के लाग्छ भने यो मेरो जीवन चाहिँ कामको लागि हो भन्ने लाग्छ कतिलाई। कतिलाई के लाग्छ भने मेरो जीवन चाहिँ विकासको लागि हो भन्ने लाग्छ, कतिलाई मेरो जीवन विचारको लागि हो, मेरो जीवन अध्ययनको लागि हो, मेरो जीवन फुटबलको लागि हो, my life is for football भन्छ कसैले, कसैले मेरो जीवन चाहिँ फिल्मको लागि हो भन्छन् कलाकारहरूले, कसैले भन्छ मेरो यो जीवन चाहिँ क्रिकेटको लागि हो, मेरो यो जीवन चाहिँ धनको लागि हो। यो सोचले गर्दाखेरि म भित्रको जीवन ऊर्जा के केले लगिरहेको छ त्यतातिर म कहिले पनि ध्यान पुर्याउन सक्दिनँ। यसको ठिक उल्टो एउटा चाहिँ खुसी मनुष्यले, एउटा विकसित मनुष्यले कसरी हेर्छ भने जीवन कामको लागि होइन, काम मेरो जीवनको लागि हो, मेरो जीवन विचारहरूको लागि होइन, यी विचारहरूको लागि म मेरो जीवनको बलिदानी दिन सक्दिनँ। जीवन त जीवन नै हो। जुन दिन मैले मेरो जीवनको बलिदानी चाहिँ दिन छोड्छु नि विचारको लागि, त्यस दिन अरूको जीवन पनि लिन्न म विचारको लागि। होइन भने त यहाँ के छ हेर्नुहोस्, कोही पनि व्यक्ति यो जस्तो जनयुद्धमा हामीले त्यति मान्छे मार्यौँ, यो जनयुद्धमा लाग्ने व्यक्तिहरूलाई ल फलानु व्यक्तिलाई गएर मार भनेर हातमा बन्दुक दिएको भए कसैले पनि गएर एउटा गोली पनि हान्न सक्दैन थियो। तर अलिकति विचार उसलाई थम्याइदियौँ, कुनै वाद, कुनै विचार, कुनै सिद्धान्त बनाएर त्यसको पन्तुरो थम्याइदिउँ र हान भनेर भने उसले हजारौँ मान्छेलाई नै मार्न सक्छ। विचार या सिद्धान्त त्यति खतरनाक हुन्छन्।
यो सबै दोष र तेरो गरिबी, तेरो अशिक्षा, तेरो शोषण, तेरो दमन, तेरो यो हुनुको त्यो कमजोरपन नै यो अरूका कारणले हो भनेर थोबर दिए पछाडि त्यो अरू भन्ने जुन युटोपियन परिकल्पना छ त्यो तथाकथित सामन्त अथवा बुर्गोसिस जे जे भनौँ त्यस पछाडि त उजाइ लाग्न तयार हुन्छ,
जय लाग्न तयार हुन्छ। यो चाहिँ फलानु व्यक्तिको कारणले हो, व्यक्ति पनि एउटा प्रवृत्तिको कारणले यस्तो हो भनेर हामीले सिद्धान्त बनाइदियौँ भने जसलाई पनि मर्न मार्न तयार हुन्छौँ। त्यसकारणले अब नयाँ मनुष्यले के बुझ्छ भने होइन, कुनै पनि विचारको लागि मैले जीवनको आहुति दिनु हुँदैन। विचार मेरो जीवनको लागि हो। मेरो जीवन ऊर्जा जेले बढाउँछ, मेरो जीवन ऊर्जा जेले राम्रो गर्छ, त्यो कुरालाई मात्रै म आत्मसात गर्छु र म असाध्यै लचिलो हुन्छु भन्ने ठान्छ। किनभने कुनै पनि वाद हेर्नुहोस्, कुनै पनि विचार, कुनै पनि बात जतिसुकै राम्रा किन नहुन्, अहिले हामीले सबैभन्दा राम्रो प्रयोग भनेर हाम्रो देशमा लोकतन्त्रको अभ्यास गर्न थालेका छौँ। थोरै भए पनि लोकतन्त्रको अभ्यास गर्न थालेका, राम्रो हो, तर योभन्दा राम्रो विकसित लोकतन्त्र पनि त अर्को होला नि त, अझ त्योभन्दा नि विकसित लोकतन्त्र त होला नि त। त्यसकारणले कुनै पनि विचार अन्तिम कुरा होइन, कुनै पनि विज्ञान अन्तिम कुरा होइन। होइन भने हामी के गर्छौँ भने एक प्रकारको धार्मिक अन्धविश्वास हुन्छ, तर त्योभन्दा पनि खतरनाक वैज्ञानिक अन्धविश्वास हुन्छ। विज्ञानले जानेकै कुरा मात्रै ठिक, त्योभन्दा बाहेकको अरू कुरा बेठिक भन्न ठान्छौँ हामी। तर विज्ञान त हरेक वर्ष परिवर्तनशील छ, हरेक वर्ष परिवर्तन भइरहेको छ। अब के 25 वर्षपछि, 50 वर्षपछि, 100 वर्षपछि विज्ञानले यही कुराहरू भन्छ त जुन आज भनिरहेको छ? होइन, विज्ञानमा त सबै कुरा परिवर्तन भइरहेका छन्। त्यसकारणले मेरो जीवन विज्ञानको लागि होइन, विज्ञान मेरो जीवनको लागि हो, विचार मेरो जीवनको लागि हो, काम मेरो जीवनको लागि हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो के हो भने यहाँ हेर्नुहोस्, धार्मिक अतिवाद, यो चाहिँ आतङ्क, यो चरमपन्थहरू किन जन्मेका छन् भने हामीले मान्छेलाई के सिकाइदियौँ, तेरो जीवन चाहिँ धर्मको लागि हो, तेरो जीवन कृष्णको लागि हो या रामको लागि हो या अल्लाहको लागि हो या ईसा मसीहको लागि भनेर हामीले सिकाइदियौँ। त्यो व्यक्तिलाई सानैदेखि हामीले दुर्बल बनाउने र तपाईँको अन्धश्रद्धाको शिकार बन्ने कुराहरू सिकाइदियौँ। नयाँ युगको मनुष्यले के बुझ्छ भने होइन, धर्म मेरो लागि हो, म धर्मको लागि होइन, मेरो जीवन सम्पन्न जेले बनाउँछ मेरो लागि त्यही धर्म हो।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी सृष्टिका लागि कि सृष्टि हाम्रा लागि, अथवा बाहिरको रचनाहरू हाम्रा लागि हुन् कि ती रचना को लागि चाहिँ हामी हौँ, यसका विषयमा संवाद गरिरहेका छौँ। विषय जेसुकै राखौँ, तर समसामयिकता, जीवन दृष्टि, आफूले स्वनिर्णय गरेर जे राम्रो गर्न सकिन्छ त्यही नै विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। जीवनका बहुआयामिक पहलु, अन्तर्विरोध, छनौट इत्यादि विषयमा संवाद गर्दैछौँ हामी। गुरु, पुनः स्वागत छ।
धन्यवाद।
त्यसो भए त मान्छे एउटा यस्तो स्वतन्त्र भनौँ अथवा त्यो केही विचारविहीन, कुनै आकाङ्क्षाविहीन, उद्देश्यविहीन, रुचिविहीन, वादविहीन, पन्थविहीन, सबैविहीन त त्यो झन् ठिङ्ग त्यो चुचुरोको मान्छे जस्तो हुन्छ त। फेरि केही पनि आफ्नो लागि केही पनि होइन भनौँ भने त एउटा टापुको मान्छे जस्तो हुन्छ त।
सबै कुरा मेरो लागि हुन्, म केहीको लागि पनि होइन। धर्म मेरो लागि हो, म धर्मको लागि होइन। कर्म मेरो लागि हो, म कर्मको लागि होइन। विचार मेरो लागि, म विचारको लागि होइन भन्ने कुरा जसले बुझ्छ नि, ऊ आफै धर्मको मूर्ति हुन्छ क्या। ऊ आफै यति बलवान छ नि व्यक्तिभित्रबाट। हामीले बाहिरबाट यस्ता हजारौँ कुरा थोपर्ने प्रयास नगरौँ, यी सबै कुरा परिवर्तनशील हुन्। व्यक्तिलाई हामी लचिलो बनाऊँ, व्यक्तिलाई हामी स्वतन्त्र बनाऊँ, व्यक्तिलाई हामी विवेकशील बनाऊँ। कोही अरू व्यक्तिलाई बनाउने होइन, म आफू बन्ने हो। मैले यति कुरा बुझेँ भने म वास्तवमा सही मायनेमा धार्मिक हुन्छु, सही मायनेमा धार्मिक हुन्छु। र जुन घडी मैले यस्ता कुराहरू बुझ्छु, यी कुरालाई आत्मसात गर्छु, त्यस दिनदेखि त्यस दिन चाहिँ म असाध्यै निर्बल बन्छु होइन, व्यक्ति पहिलो पटक आत्मवान बन्छ, सबल बन्छ।
सबल,
आजसम्म धर्महरूले शोषण किन गर्यो? त मुसलमान होस्, तेरो धर्मको रक्षा गर्नु तेरो जिम्मेवारी हो, तेरो जीवन नै धर्म रक्षाको लागि हो। त हिन्दू होस्, यो गर्नु नै तेरो हरेक जीवनको हरेक कर्म नै धर्मको लागि हो भनेर सिकाइदियौँ। त इसाई होस् यस्तो, त कम्युनिस्ट होस्, त फासिस्ट होस्, त चाहिँ यो चाहिँ प्रजातान्त्रिक होस्, त लोकतान्त्रिक होस्, जेसुकै होस्, त्यसपछि त फलानु विचारको लागि होस्, फलानु सिद्धान्तको लागि होस्, सबै व्यक्तिलाई हामीले कठपुतली बनाइदियौँ त। यहाँ व्यक्ति त यो त कम्प्युटरको माउस जस्तो भयो क्या, अथवा चाहिँ कम्प्युटरको प्रिन्टर जस्तो भयो, जे हालिदियो त्यही प्रिन्ट गरिराख्ने। जिन्दगीमा चाहिँ अरूहरूले जे जे पढायो त्यही त्यही कुरा प्रिन्ट गराए गरे गर्ने कि व्यक्तिभित्रबाट कुनै विवेक छ, कुनै आत्मा छ, कुनै स्वतन्त्रता छ व्यक्तिभित्रबाट, कुनै तपाईँको चाहिँ त्यो एउटा बल छ व्यक्तिभित्र, होइन। यी सबै कुरालाई हामीले निकालिदियौँ, एकछिन निकालिदियौँ भने अब यो जुन स्वतन्त्रता व्यक्तिले अनुभव गर्छ, यो स्वतन्त्र व्यक्ति अचानक आफै धार्मिक हुन्छ, अचानक आफै सिद्धान्तनिष्ठ हुन्छ,
आफ्नो बाटो उसले चिन्छ, कुन सही कुन गलत, आफ्नो लागि के हो, अरूलाई केले गलत गर्दैन भन्ने कुरा पहिचान गरिसके पछाडि
त्यो व्यक्तिभित्र हुन्छ त त्यो आवाज। यो हामीले बाहिरबाट सिकाउने होइन। कुनै पनि सानो बच्चाले अरू कुनै बच्चालाई मार्यो भन्ने हामीले सुनेका छौँ? सुन्दै सुन्दैनौँ। किन?
भुलबस भन्ने कुरा बेग्लै हो।
भुलबस छुट्टै हो, खेल्दा खेल्दै छुट्टै हो, तर कुनै पनि सानो बच्चाले अर्को बच्चालाई मार्यो, हानि गर्यो भने हामी कहिले पनि सुन्दैनौँ। अब कुनै पनि मनुष्यमा अरू कसैलाई बिगार्ने प्रवृत्ति हुँदैन। हामीले सिकाएको हो, यो हामीले सिकाउने हो। व्यक्ति भित्रबाट स्वतन्त्र, विवेकशील, प्रेमपूर्ण, शान्त जन्मिन्छ। जन्मजात लिएर आउने उसका गुणहरू हुन्, उसका चाहिँ सुन्दर गुणहरू हुन्। र बाहिरबाट हामीले थोपर्दै थोपर्दै दुर्गुणहरू सिकाउँछौँ। अब व्यक्तिलाई हामी चाहिँ केही विचार थमाइदिन्छौँ, त्यो विचारको पछाडि दौडिँदाखेरि व्यक्ति पागल जस्तो हुन्छ। किनभने कुनै पनि विचार पूर्ण हुँदैन, कुनै पनि विचार पूर्ण हुँदैन। संसारमा कुनै पनि धर्म पूर्ण हुँदैन, कुनै पनि विचार पूर्ण हुँदैन। एउटा व्यक्तिलाई वेद, पुराण, कुरान, उपनिषद, बाइबल, गीता, सबै कुरा, धम्मपद, जपुजी साहब, तालमुद, सबै कुरा राखेर सबै कुरो घोटाउँदा पनि व्यक्ति कहिल्यै पनि पूर्ण हुँदैन। किनभने यी सबै वाद विवाद सिद्धान्त धर्मभन्दा माथि हुन्छ व्यक्ति, सबै कुराभन्दा माथि हुन्छ, त्योभन्दा ठुलो हुन्छ, त्योभन्दा बलवान हुन्छ। एउटा व्यक्ति नै आफैमा वेद हो, गीता हो, बाइबल हो, कुरान हो। त्यो व्यक्तिलाई हामी स्वतन्त्र बनायौँ। मैले त्यति स्वतन्त्रताको अनुभूति गरेँ भने यी सबै कुरालाई म प्रयोग गर्छु, सबैको सम्मान गर्छु।
पढ्यो, अध्ययन गर्यो, सिद्धान्त घोक्यो भने ऊ तर्कशील त होला, तर्कले अरूलाई जित्ला, लामो लामो प्रवचन भाषण गर्न सक्ला, अरूलाई हिप्नोसिस पनि गर्न सक्ला, तर ऊ भित्र उसले आफूलाई चाहिँ जित्न सक्दैन कि
सक्दैन। र त्यो अलि दिनको लागि मात्रै हो, उसको तर्क वर्ष दुई वर्ष काम लाग्ला, त्यसपछि त अर्को व्यक्ति फेरि अर्को अर्को तर्क सिकेर आउँछ। यहाँ तर्कै तर्कको बिचमा, वादै वादको बिचमा अब त्यसपछि नयाँ युद्ध सुरु हुन्छ। अहिलेसम्म हामीले गरेका के छौँ त? हाम्रै देशमा पनि हामीले अहिलेसम्म विचारकै युद्ध लडिरहेछौँ। बार बार यो विचार ठिक कि यो विचार ठिक भनिरहेछौँ नि हामी। हामी व्यक्तिमा त फर्केकै छैनौँ। व्यक्तिमा नफर्किकन, मनुष्यमा नफर्किकन अरू पशु पन्छीहरूमा फर्किने त कुरै आएन। त्यस कारणले हामी अझै पनि यो चाहिँ मनको सतहमा, मनको खोलमा बाँचिरहेका छौँ। हामी यहाँबाट फर्किनु जरुरी छ। अहिले यसै घडी व्यक्तिले स्वतन्त्रताको अनुभव गरोस्। म त के चाहन्छु भने म आफैलाई आफ्नो बारेमा चाहेको हो, कुनै पनि धर्म, कुनै पनि विचार, कुनै पनि वाद, कुनै पनि सिद्धान्त भन्दा म ठुलो छु, म पृथक छु। ठुलो छु भनेको एकदम यी सबै साना हुन्, म ठुलो हुँ भनेर त्यो अहङ्कारको घोषणा होइन है। यो के हो भने यी सबै मेरा हुन्, सबैको मैले प्रयोग गरौँ। तर कसरी प्रयोग गरौँ कि एकअर्काको जीवन नष्ट नहुने प्रकारले प्रयोग गरौँ, यहाँ शोषणको सम्भावना नरहोस्। होइन भने त धर्महरूले के गरे त धर्मको लागि होस् भनेर भन्ने बित्तिकै त बस त्यो एउटा धर्मगुरुले जसरी दौडायो त्यसरी दौडे, मान्छे त तपाईँको कठपुतली बने, मसिन बने। शोषणै शोषण। राजनीतिक व्यक्तिले पनि शोषणै गरेको छ, धर्मले पनि शोषणै गरेको छ। कहिलेसम्म शोषण गर्ने?
हामी स्वतन्त्र व्यक्ति त किन पनि गर्दैनौँ भने टेलिभिजनमा हामीले कुराकानी गर्न बोलाउँदाखेरि त्यो व्यक्तिलाई त्यो त त्यो बाहिर आवरणमा बोलाउने होला। कहिले पनि एउटा मान्छे कुनै पार्टीको कार्यकर्ता हो भने ऊ सधैँ उसका अरू सबै आयामहरू सकिए, ऊ फल्नु पार्टीको नेता भन्यो, उसले आफूलाई पनि त्यस्तै पोर्ट्रेट गर्नु पर्यो, उसको त्यो स्वतन्त्रता, उसका सम्पूर्णता। एउटा गायक हो भने गायकको पहिचान भयो भने त्यो त गीत गाउँदाखेरि मात्रै उसको कृतिका लागि न गायक हो, बाँकी दुनियाँमा त ऊ अर्को हो नि। म पत्रकार, मेरो पेसामा पत्रकारिताका लागि पत्रकार होला, बाँकी दुनियाँ त मेरो आफ्नो छ नि। तर आफ्नो जे पेसा हो भनेर ठानियो त्यो कर्म नै सबै हो भनेर भनिदिएपछि आफ्नो त्यो जीवनको स्वतन्त्र अस्तित्व, चिन्तन, मनन सबै कुरा सकियो होइन त।
अब हामीले कोही व्यक्तिको नाम याद गऱ्यौँ, अमुक व्यक्ति भन्यौँ भने ए यो व्यक्ति त भ्रष्टाचारी, यो व्यक्ति चाहिँ स्मगलर अथवा यो व्यक्ति चाहिँ यस्तो विचारको भन्छौँ। तर त्यो व्यक्ति व्यक्ति हो, त्यतातिर हामी कहिले पनि हेर्दैनौँ। व्यक्ति त आफैमा व्यक्ति नै हुन्छ। र जुन दिन यो विचारको बादललाई र यी जम्मै तर्कहरूका बादललाई हामी चिरेर चिरेर प्रत्येक व्यक्तिलाई जस्तो छ त्यस्तै हामी सम्मान गर्न थाल्छौँ, कानुन पनि हाम्रो त्यस्तै बन्छ, हाम्रो जीवन व्यवहार पनि त्यस्तै बन्छ। त्यस दिन बल्ल यो चाहिँ हाम्रो समाज, हाम्रो देश र यो पृथ्वी स्वर्ग जस्तो हुन थाल्छ। त्यस दिन धर्मको नाममा हामी एकअर्कालाई मार्न छोड्छौँ, राजनीतिको नाममा हामी एकअर्कालाई मार्न छोड्छौँ। यो जुन दुईटा कुरा हामीले भन्यौँ, राजनीति कहाँबाट आयो? चार्ल्स डार्विनको सिद्धान्तबाट आयो, सर्भाइभल अफ the फिटेस्टबाट आयो। धर्म कहाँबाट आयो? होइन, त्यो चाहिँ यो चाहिँ पूर्वजन्मको कारणले यस्तो भयो र चाहिँ तैँले चाहिँ धर्मले भनेको कुरा मानिस् भने तँ स्वर्ग जान्छस्, मानेनस् भने नर्क जान्छस् भन्ने कुराहरूबाट हामीले धर्मलाई बिस्तारै विकास गर्दै लग्यौँ। यो गलत धर्म भन्दैछु है मैले, गलत राजनीति भन्दैछु। यी दुईटाको चङ्गुलबाट व्यक्ति मुक्त भएर हामीले भने चाहिँ यी तिनवटा कुरा, मेरो भित्रको आवाज के छ, म के गर्दा खुसी हुन्छु र मेरो जीवन ऊर्जा केले बढ्छ केले घट्छ, यी तिनवटा कुरातिर मैले ध्यान दिएँ भने म स्वतन्त्र पनि हुन्छु, मैले गरेका हरेक कर्म मलाई रमाइलो पनि लाग्न थाल्छ, मेरो जीवन पनि यति आनन्दको श्रृङ्खला हुन्छ, यति यति तपाईँको मस्तीको श्रृङ्खला हुन्छ जीवन, किनभने मलाई जे मन परेको छ म त्यही गरिरहेको छु नि। अब यहाँ तनाव हुने विषय पनि भएन, अरूसँग फजुलमा प्रतिस्पर्धा गर्ने विषय पनि भएन, कोही राम्रो कोही नराम्रो भन्ने विषय पनि भएन। यी सबै कुराबाट माथि उठेर व्यक्ति एउटा फरक लोकमा जिउन थाल्छ र समाज पनि फरक लोकमा जिउन थाल्छ।
हुन्छ, एउटा व्यक्तिको छनौट, प्राथमिकता यिनै विषयमा संवाद गऱ्यौँ। समयका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामीले एउटा व्यक्ति के कारणले खुसी हुन्छ, अन्तर्मनको स्पन्दन के हो र के काम गर्यो भने उसमा अझ ऊर्जा जागृत हुन्छ, यिनै नै विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।